नमस्ते साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ यस नेप्से नेपाल युट्युब च्यानलमा। म आज तपाईहरुलाई बजारमा पछिल्लो समय अत्याधिक मात्रामा चर्चाको विषय रहेको सेयर बजारको बारेमा केही जानकारी दिन गइरहेको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ र सेयर बजारमा लगानी गर्न इच्छुक हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो अति नै उपयुक्त हुन सक्छ। र सेयर बजार पछिल्लो समय धेरै नै चर्चामा आउने गरेको विषय छ नेपालको लागि र आउनु त्यो स्वाभाविक पनि छ। सेयर बजारमा सानो सानो रकमबाट पनि लगानी गर्न सकिन्छ र यसै सेयर बजारमा तपाईहरुले कसरी प्रवेश गर्न सक्नुहुन्छ, कहाँ गएर खाता खोल्ने अनि यसको प्रक्रिया के छ भन्ने कुराहरू आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यदि तपाई सेयर बजारमा प्रवेश गर्न इच्छुक हुनुहुन्छ र सेयर बजारमा कसरी काम गर्ने भनेर जानकारी छैन भने यो भिडियो पुरै हेर्नुहोला र तपाईहरुलाई केही कुरा जिज्ञासा लाग्छ यो भिडियोमा अथवा तपाईहरुलाई दुविधा हुन्छ भने यसै भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र आजको विषयवस्तुमा प्रवेश गरेँ म। सर्वप्रथम तपाई सेयर बजारमा प्रवेश गर्न इच्छुक हुनुहुन्छ र कसरी सेयर बजारमा गएर काम गर्ने होला भनेर चिन्तित हुनुहुन्छ भने यहाँ मैले हजुरलाई चारवटा बुँदामा सेयर बजारमा प्रवेश गर्नको लागि चाहिने आवश्यक कुराहरू भन्न गइरहेको छु। नम्बर 1 मा आफूलाई पाएक पर्ने बैंकमा खाता खोल्ने। यो कुन ब्याङ्कमा खाता खोल्ने अथवा यसै ब्याङ्कमा खाता हुनुपर्छ भन्ने छैन। नेपालमा जतिसुकै ब्याङ्क तथा वित्तीय संस्थाहरू खुलेको छ राष्ट्र ब्याङ्कबाट अनुमति लगेर तिनी संस्थाहरूबाट खाता खोल्न सकिन्छ। कमर्सियल ब्याङ्क होस्, विकास ब्याङ्क होस्, कुनै कुनै फाइनेन्स कम्पनीहरू अथवा ब्रोकर अफिसहरूले पनि डिम्याट खाताहरू खोलिदिने गर्दछन् र तपाईहरू खाता खोल्नको लागि चाहिँ ब्याङ्क नै भिजिट गर्नुपर्छ। र खाता खोलिसकेपछि तपाईहरूलाई 2 नम्बरमा डिम्याट खाता खोल्नुपर्ने हुन्छ सेयर बजारमा प्रवेश गर्नको लागि। डिम्याट पनि सेम प्रक्रिया नै खुल्छ। Commercial bank, development bank, finance कम्पनीहरूबाट demat उपलब्ध हुन्छ र ब्रोकर अफिसहरूले पनि डिम्याटहरू खोलिदिने सुविधाहरू राखेका छन्। र डिम्याट खाता खोलिसकेपछि तपाईले जुन संस्थाबाट खाता खोल्नुहुन्छ उक्त संस्थाबाट नै CRN number लिनुपर्ने हुन्छ। यो CRN भनेको कस्टमर रजिस्ट्रेसन नम्बर हो। यसको मुख्य भूमिका तपाईहरूले सेयर भर्दाखेरि तपाईको खातामा भएको पैसालाई रोक्का राखिदिने काम गर्दछ। र हजुरहरूले CRN number लगिसकेपछि 4 नम्बरमा मेरो सेयरको युजर र पासवर्ड लिनुपर्ने हुन्छ। त्यसको लागि जुन संस्थामा हजुरहरूले ब्याङ्क खाता र डिम्याट खोल्नुभएको हुन्छ उक्त ब्याङ्क तथा वित्तीय संस्थाबाट मेरो सेयरको लागि फर्म भरेर पठाउनु भयो भने हजुरहरूको जिमेल एकाउन्टमा मेरो सेयरको युजर आइडी र पासवर्ड आउनेछ र उक्त युजर आइडी र पासवर्डलाई सेट गरिसकेपछि हजुरहरूले सेयर बजारमा प्रवेश गर्नको लागि चाहिने डकुमेन्टहरू पुरा हुन्छ। यो माथि उल्लेखित कामहरू बैंक अनुसार 1 घन्टादेखि 2 घन्टा 2 दिनसम्म पनि लाग्न सक्दछ। केही दुविधा भएमा ब्याङ्क खाता कसरी खोल्ने, ब्याङ्कले विभिन्न प्रक्रियाहरू हजुरहरूसँग माग गरेमा यसै कमेन्टमा जानकारी दिनुहोला र मैले हजुरहरूलाई सकेको जानकारी तत्काल नै दिनेछु। हजुरहरूलाई यो भिडियो मनपर्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला, ताकि यस भिडियोमा हामीले ठुला लगानीकर्ता अथवा सेयर बजारमा पोख्त लगानीकर्ताको लागि भन्दा पनि जुन दुर्गम क्षेत्रका बासिन्दाहरू अथवा सहर बजारमा बसे तापनि सेयर बजारमा कुनै पनि जानकारी नभएका व्यक्तिहरूको लागि यो भिडियो ल्याएका छौँ। किनभने सेयर बजार पैसा बनाउने ठाउँ हो र सेयर बजारमा सबैले जानेको शिक्षाहरूलाई प्रयोग गर्नुपर्छ, ताकि फाइनेन्सियल कुरामा हामीलाई निकट भविष्यमा केही सहज होस् भन्ने उद्देश्यले यो भिडियो बनाएका छौँ। यदि तपाईहरुलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला यस च्यानललाई, ताकि आगामी दिनहरूमा हजुरहरूलाई यो भिडियोमा सानो सानो कुरा कसरी सेयर बजारमा प्रवेश गर्नेदेखि लिएर हजुरहरूलाई निरन्तर सेयर बजारमा चाहिने कुराहरू निरन्तर रूपमा पोस्ट गरिराख्नेछौँ र हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेका छौँ। अवश्य पनि हजुरहरूले यो भिडियोलाई पुरा हेरेर सहयोग गर्नुहुन्छ भन्नेमा आशावादी छौँ। हस् त, आजको विषयवस्तुलाई यतिमै समाप्त गर्न चाहन्छु र बाँकी भिडियो यसपछि सेयर बजार भनेको के हो भन्ने भिडियोको लागि केही समय वेट गर्नुहोला र अर्को भिडियो पनि हामी तत्काल पोस्ट गर्नेछौँ र यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।